येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। यदि जुन मानिसले चाहिँ कसैलाई साँचो प्रेम गर्छ भने ऊ कसैदेखि डराउँदैन र यदि कुनै मानिसले सृष्टिकर्ता परमेश्वरलाई साँचो प्रेम गर्छ भने नि ऊ संसारको कुनै पनि शक्तिदेखि डराउँदैन, किनकि उसले परमेश्वरलाई साँचो हृदयले प्रेम गरेको हुन्छ। ऊ मर्नदेखि डराउँदैन है, केही कुरादेखि डराउँदैन। यसको मतलब उसले लडाइँ झगडा गर्छ भन्ने कुरा होइन, उसले लडाइँ झगडा गर्दैन, ऊ प्रेममा चल्छ। किनभनेदेखि नि प्रेमले चाहिँ डरलाई हटाउँछ है, प्रेमले चाहिँ डरलाई हटाउँछ। अनि यहाँनिर हामीले 1 यूहन्ना 4:18 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हालेलुया है। साँच्चै नै डरको सम्बन्ध चाहिँ दण्डसँग हुन्छ, तर प्रेमको सम्बन्ध चाहिँ दण्डसँग हुँदैन। दण्डले पनि प्रेमलाई रोक्न सक्दैन यदि तपाईँले साँचो प्रेम गर्नुभएको छ भने। यदि सृष्टिकर्ता परमेश्वरलाई तपाईँले साँचो हृदयले प्रेम गर्नुभएको छ भने संसारको कुनै पनि धम्कीले, कुनै पनि दण्डले, कुनै पनि शक्तिले तपाईँलाई रोक्न अनि छेक्न सक्दैन। हालेलुया। किनकि परमेश्वरको प्रेम चाहिँ निडरतामा अडिएको हुन्छ है, शक्ति सामर्थ्यमा अडिएको हुन्छ, प्रेममा अडिएको हुन्छ। परमेश्वरको प्रेमले लडाइँ झगडा गर्दैन। हालेलुया है। अनि जो यदि मान्छे परमेश्वरलाई प्रेम गर्छु भन्छ तर संसारको कुरादेखि डराउँछ भने नि त्यो प्रेम चाहिँ उसमा सिद्ध भएको हुँदैन, शुद्ध भएको हुँदैन, पुरा भएको हुँदैन, पवित्र भएको हुँदैन, साँचो प्रेम हुँदैन है। हो, डराउने मान्छेले चाहिँ परमेश्वरलाई साँचो हृदयले प्रेम गर्न सक्दैन। यदि परमेश्वरलाई साँचो हृदयले प्रेम गरेको छ भने त्यो मान्छे नि संसारको कुनै शक्तिदेखि डराउनेवाला छैन। यसको मतलब उसले लडाइँ झगडा गर्दै हिँड्छ भन्ने पनि होइन। ऊ प्रेममा, शान्तिमा, आनन्दमा, नम्रतामा, धैर्यमा चल्छ र उसलाई कुनै पनि कुराले रोक्न छेक्न सक्दैन। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।